साथीहरु नमस्कार। लोकसेवाले एकपटक सोधिसकेको र फेरि पनि सोध्न सक्ने प्रोबेबल क्वेसन लिएर आएको छु आज म हजुरहरू समक्ष। सार्कमा टोटल 8वटा देशहरू रहेका छन्। सार्कको बारेमा डिटेल भिडियो मैले लोकसेवा स्मार्ट स्टडी भन्ने युट्युब च्यानलमा राखिसकेको छ। त्यहाँनेरि छुटेको र महत्त्वपूर्ण प्रश्न मैले यहाँ समेटेको छु। सजिलो ट्रिकसँग हामी याद गर्न सक्छौँ, एकदमै सजिलोसँग। सार्कमा टोटल 8वटा देशहरू रहेका छन्। नेपालमा सार्कका 4वटा देशका राजदूतावास रहेका छन् र नेपालको पनि 4वटै देशहरूमा नेपाली राजदूतावास रहेको छन्। र ती कुन कुन हुन् त टेक्निक सहित हेरौँ है त। ती राजदूतावासहरू श्री भारत पाकिस्तान देश भन्ने सूत्र बनाउने। भारत पाकिस्तान त सबैभन्दा ठुलो क्षेत्रफलमा भारत, दोस्रो ठुलो पाकिस्तान हो नि त सार्कमा। त्यसकारणले यिनीहरूलाई श्री लगाइदिउँ दुईटा ठुला देशहरूलाई, श्री भारत पाकिस्तान देश। श्रीबाट श्रीलङ्कामा पनि हाम्रो दूतावास छ र श्रीलङ्काको राजदूतावास नेपालमा पनि छ। त्यस्तै भारत पाकिस्तान देशबाट बङ्गलादेश, लास्टमा देश आउने एउटै मात्र देश छ विश्वमै, त्यो हो बङ्गलादेश। सुरुमा श्री नामले आफ्नो नाम अगाडि आफै श्री राख्ने पनि एउटा मात्रै देश छ विश्वमा, श्रीलङ्का। र इङ्ग्लिसमा याद गर्न चाहनुहुन्छ भने यसरी हामी सम्झिन सक्छौँ, बङ्गलादेशी आइपिएस अफिसर, अथवा सिधै एक्जाममा बी ल्याउनेले आइपिएस अफिसर बन्न सक्दैन। बीबाट बङ्गलादेश, आईबाट इन्डिया, पीबाट पाकिस्तान, यसबाट श्रीलङ्का। यसरी 4वटा देशहरूको राजदूतावास नेपालमा छ सार्क देशहरूमध्ये, र सार्कका यी 4वटै देशहरूमा हाम्रो पनि दूतावास छ। र विश्वमा 23वटा यस्ता देशहरू छन् जुन देशमा हाम्रो पनि दूतावास छ र त्यो 23वटा देशका राजदूतावास नेपालमा पनि रहेका छन्। Thank you very much.